हजुरहरूलाई यो खोलेर देखाउँछु है। यो पक्कै यो तामाको तार हो, हेर्नुहोस् है। यो काँडाघारीको बिचमा यस्तो काँडाघारीको मैले आज यो सुन्तलाहरू गोड्ने भनेर यसरी सामानहरू सब लिएर आएको थिएँ र अब यहाँ अत्याधिक यो सुन्तलाको रुख वरिपरि एकदम घारी भयो भनेर चाहिँ मैले यसरी यो बाटो नजिक रहेको यो काँडाघारीहरू यसरी फाड्दै थिएँ। फाड्दा मैले यसको बिचमा एउटा प्लास्टिक, यस्तो प्लास्टिकको भेटियो देखेँ होइन। अब यो प्लास्टिकमा मैले यहाँ माथि त देख्दाखेरि होइन सुनको डल्लो जस्तो पहेँलो पहेँलो दुईवटा देखेँ होइन। अनि देखेर म चाहिँ अब यहाँ त पुग्न सकिन्न, अब तल के रहेछ भनेर म अब हेर्न गएको। यसरी म यो काँडाघारीहरू पन्छाउँदै हेर्दै आएर मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। मैले माथिबाट देखिसकेको थिएँ, भिडियोमा नदेखे तापनि मैले यसरी यहाँ देखेर यो प्लास्टिकको पोको हेर्नुहोस् है। यो काँडाघारीको बिचमा यस्तो काँडाघारीको बिचमा यस्तो प्लास्टिक एउटा पोको पारेको छ, हेर्नुहोस् है। यो पोको पारेको प्लास्टिक छ। अब यसलाई म हजुरहरूलाई माथि यो सुन्तला गोड्न लागेको ठाउँमा गएर मैले हजुरहरूलाई खोलेर देखाउँछु है। यसमा के रहेछ, के कारणले राख्छन् मान्छेहरूले यस्तो होइन मेरो जग्गामा, म हजुरहरूलाई देखाउँछु है। यो भित्र के छ हजुरहरूलाई यो खोलेर देखाउँछु है। यो पक्कै पनि यो राम्रो नियतले राखेको होइन, किनकि यसमा हजुरहरूको तिर यसरी राख्ने चलन थियो कि थिएन। म चाहिँ यो सानो म बाल्यकालको अवस्थामा यस्तो पोकाहरू चाहिँ यो घरको के है, अब घरको खरको छाना हुने त्यति बेला त्यसमा घरकोमा उसको कटुसो पातहरूमा बटुलेर बाँधेर राख्नेहरू चलन थियो कि यसरी नै होइन। हेर्नुहोस् है त, म हजुरहरूलाई देखाउँछु यो भित्री। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, यसमा सामग्रीहरू मैले छोएँ है। अब के हुन्छ कि हुँदैन त मलाई थाहा छैन। हेर्नुहोस् है, यो भित्र के के आइटमहरू राखिएको छ है, हेर्नुहोस् त। ल हेर्नुहोस्, यो चाहिँ यो तामाको तार हो, हेर्नुहोस् यो तामाको तार अनि यो काँचो धागो, यो काँचो धागो भयो। अनि मैले छोइदिएँ है, केही नहोला, ल भगवान् है मलाई केही पनि नहोस्, मैले यो छोएँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो बेसार, म हजुरहरूलाई नजिकै गएर राम्रै देखाउँछु। यहाँ बेसार छ अनि यो चामलहरू छ, मासको गेडाहरू छ यो पोकाभित्र। ल हेर्नुहोस्, यस्तो सामानहरू राखिएको छ। यो खास किन राखिन्छ, यदि हजुरहरूलाई यस्तो कुरामा विश्वास लाग्छ भने कृपया यसले कुनै असर गर्छ कि गर्दैन। मैले भेटेको ठाउँमा यसरी मैले हातले छोएर चाहिँ यसरी झिकेर मैले हजुरहरूलाई देखाएँ। यो खास भनेको अब यो तल यो एउटा बाटो भयो मान्छेहरू ओहोरदोहोर गर्ने, अनि यसमा हाम्रो यो खेत भयो माथि। मैले यहाँ यो सुन्तला गोड्न पर्यो भनेर आज आएको थिएँ। आएर अनि यो गोड्दाखेरि यहाँ तल घारीहरू भएको म फाड्न लागेको थिएँ र यो घारीमा चाहिँ मैले यसरी काम गर्दै जाँदा यो देखेर यहाँबाट त बेसार बढी देखिएको भएर है, यो पक्कै पनि सुनको डल्ला जस्तो देखेको हो कि दुईवटा। अनि होइन के रहेछ भनेर म चाहिँ गएर निकालेर लिएर आएर खोलेर हेर्दा यस्तो आइटमहरू देखिएको छ। यो आइटम मैले बुझे अनुसार होइन, मैले सोधेँ अब आफ्नो आमाहरूलाई हैन, यो जान्ने बुझ्ने मतलब अलिकति पहिलाको आमा बुवाहरूलाई सोधेँ मैले यस्तो यस्तो रहेछ भन्दाखेरि है। अनि सोधेपछि मैले यो देखेर सोधेपछि अनि मैले बल्ल भिडियो बनाएको। उहाँले भन्नुहुन्छ यो भनेको आफ्नो घरमा लागेको मसानहरू, बोक्सीहरू अनि जति पनि यो नराम्रो नकारात्मक ग्रहहरू छ यो चाहिँ यसरी पन्साइदिएको र यो जसको जग्गामा फालिएको छ उसैलाई यो ग्रह लाहोस् भनेर चाहिँ यसरी फालिन्छ भनेर भन्नुभयो है। अब यो कतिको सत्यता छ, अब यो त अब आगामी दिनहरूमा अब मलाई अब यसले कुनै असर गर्छ कि गर्दैन त्यो अब हेरेर थाहा होला। यदि हजुरहरूलाई पनि थाहा छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला है त। यस्तो हजुरहरूकोतिर यस्तो चलन छ कि छैन, यसरी राख्ने चलन छ कि छैन। हाम्रोतिर यो चलन चाहिँ लगभग लगभग यो 25-30 वर्ष अघि अत्याधिक देखिन्थ्यो यो घरहरू। अब यस्तै छानाहरूमा हैन यस्तो घुसारेर राख्दिने नदेखिने गरेर। अनि यो खरको छानोहरू हुँदाखेरि पहिला हामीले भत्काइन्थ्यो, अनि भत्काउँदाखेरि यस्ता बोकाहरू देखिन्थ्यो। तर यो 30-25 वर्ष अगाडिको कुरो, तर 30-25 वर्षसम्म यस्तो भेटिएको थिएन। तर अहिले मैले काम गर्ने बेलामा यस्तो मैले भेटेँ। अब कृपया अब सहर बजार सहरतिर त यस्तो पक्कै पनि नहोला, तर यदि गाउँघरतिर छ भने कृपया निर्धक्क भएर कमेन्ट बक्समा लेख्नुहोला है हजुरहरूकोतिर पनि यस्तो पोकाहरू राख्थ्यो भने। मैले बुझेअनुसार यो बोक्सीहरूको लागि यसरी राखिन्छ, ग्रहहरू सार्नको लागि यसरी राखिन्छ मैले बुझेअनुसार है। अब हजुरहरूकोतिर के कस्तो हो, यसले असर गर्छ कि गर्दैन कृपया त्यो पनि भनिदिनु होला है त। र अब मैले यसलाई अब मैले अब के गर्दा राम्रो होला यो पोको, अब यहीँ छोडिदिँदा यत्तिकै छोडिदिँदा ठिक होला कि यसलाई मैले बाटोतिर फालिदिँदा ठिक होला कि मैले यसलाई गाडेर माटोमा गाडेर फालिदिँदा ठिक होला, कृपया जानकारी दिनुहोला। हेर्नुहोस् यो मेरो विचारमा यो राखेको यो धेरै दिन भएको छैन यो आइटमहरू राखेको। ल हेर्नुहोस् त यो के को लागि होला। यो तामाको तार पनि छ यसमा है, यो काँचो धागो पनि छ, यो पक्कै पनि मासको गेडाहरू पनि छ, अनि चामल पनि छ। अनि बेसार भनेपछि एक आइटम, दुई आइटम, तिन आइटम, चार आइटम, पाँच आइटम, छ आइटम जति यसमा छ। अब जेसुकै होला, मैले यसलाई पुर्दा पनि पुर्दिनँ है। मैले यसलाई अब यतै यो तलै जहाँ थियो त्यही घारीतिर फालिदिन्छु। जेसुकै होस्, हुने भए हुन्छ, नभए नहोला होइन। अहिलेको जमानामा अब सायद नहोला। यस्तो आइटम छ। ल हेर्नुहोस् के भन्ने, अब अहिलेको जमानामा पनि अब यस्तो यस्तो भेटिन्छ खेतबारीमा, काम गर्ने ठाउँमा। अहिले त बरु घरमा चाहिँ जान डराइसकेको छ, पहिला त घर घरमा पनि भेटिन्थ्यो अरे है। तर अहिले घरमा चाहिँ अब मान्छेहरूले देख्ने भयो, त्यही डरले गर्दा पनि अहिले यसरी आफ्नो खेत मतलब अरूको अब जसलाई यो लगाउन्छ उसै खेतबारीमा यसरी फाल्ने गर्दछन्। कृपया जानकारी हुनेहरूले कमेन्ट बक्समा लेख्नु होला है त, यो के हो, के को उद्देश्यले फाल्ने, किन भन्दा यो फरक फरक ठाउँमा फरक फरक हुनसक्छ। र मैले यसलाई चाहिँ यसरी हातबाट टिपेर चाहिँ मैले यसलाई यसरी नै तल फालिदिएको छु। यहाँ झुन्डिएर बसेको छ। ल है, मैले यसरी फालिदिएँ, जेसुकै होस्।